नमस्कार सज्जन वृन्द, म आज हजुरहरू समक्ष यो पुरुष वर्गमा पाइने प्रोस्टेट ग्रन्थीबारे विभिन्न कुराहरू निवेदन गर्दैछु। हुन त अब मानव शरीरमा 50वटा चाहिँ ग्रन्थीहरू हुन्छन्, त्यो मध्ये एक प्रोस्टेट ग्रन्थी चाहिँ नि पुरुष वर्गमा मात्र पाइन्छ। अब प्रोस्टेट ग्रन्थीबाट चाहिँ नि अब विघ्न बाधा हुँदाखेरि, अप्ठ्यारो हुँदाखेरि, यो बढ्दाखेरि विभिन्न किसिमको चाहिँ अप्ठ्यारोहरू उत्पन्न हुन्छ। जस्तो उदाहरणको लागि यो पिसाबको गर्दाखेरि पिसाब खुलस्तसँग नहुने, पिसाब कनी कनिकन गर्नुपर्ने, पिसाब चाहिँ नि थोपा थोपाको रूपले आउने, कहिलेकाहीँ ओछ्यानमै चाहिँ पिसाब चुहिने इत्यादि लक्षणहरू चाहिँ प्रोस्टेटको हो। त यस्तोमा हुँदाखेरिमा चाहिँ नि PSA भन्ने टेस्ट, ESR भन्ने टेस्ट डाक्टरको सल्लाहमा चाहिँ गर्नुपर्ने हुन्छ र भिडियो एक्सरे गरेर चाहिँ नि प्रोस्टेटको साइज चाहिँ नि कति छ भन्ने कुरो थाहा पाउनुपर्ने हुन्छ। 10 देखि 20 सेन्टिमिटरसम्म नर्मल साइज हो। उमेर चढ्दै गइसकेपछि त्यो चाहिँ नि बढ्दछ। जस्तो मेरो आफ्नो साइज अहिले चाहिँ 62 छ, तर मलाई समस्या केही छैन, किनकि मैले दबाईहरू पनि प्रोस्टेटको चाहिँ नि खाइरहेको चाहिँ नि छु। अब अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ वर्ष दिन अथवा 6 महिनामा आवश्यकता अनुसार, डाक्टर सल्लाह अनुसार। त्यो गर्दाखेरिमा चाहिँ नि अब पिसाबको फ्लो अथवा बहाव, त्यस्तै गरेर प्रोस्टेटको साइज, त्यस्तै गरेर चाहिँ नि अब त्यो अल्ट्रासाउन्ड गरिसकेपछि अन्तिममा डक्टरले पिसाब फेर्न पठाउँछ, त्यो ग्रन्थीमा कति पिसाब रहेको हुन्छ, त्यो पिसाब बढिरहनु पनि राम्रो होइन। त त्यस्तै गर्दाखेरि यो प्रोस्टेटलाई ठिक ठाउँमा राख्नुको लागि, नर्मल रूपले आफूलाई अप्ठ्यारो नहुने किसिमले चाहिँ नि राख्नको लागि चाहिँ बेला मौकामा डाक्टरको सल्लाहमा चाहिँ नि हामीले चाहिँ नि जाँच चाहिँ नि गरिरहनु पर्दछ, व्यवस्था गर्नु चाहिँ नि हुँदैन। यति भन्दै मेरो यो भनाइ प्रोस्टेटसम्म यिनै टुङ्ग्याउँछु। धन्यवाद।